हार्दिक स्वागत छ है पदम ब्लगमा। आज हामी पाँचथर जाँदैछौँ है, ताप्लेजुङदेखि पाँचथरसम्मको यात्रा। अहिले टक्क रुममा छु म, टक्कसँगले अब जाने हो। ब्रो यहाँनिर जाउँ न जाउँ न भनेर यहाँ ढोकामा ढोकिरहेको छ। आज हामी कहाँ जान्छौँ म तपाईँलाई लगेरै देखाउँछु, यहाँ भन्दिनँ है गाइज। आज पाँचथरको एकदम राम्रो ठाउँमा लाँदैछु है गाइज। अब जाने हो हामी टक्क। ओके गाइज, मित्र हो ब्रो, ब्रो टक्कसँगले हिँड्दैछ। डिबी भन्थवर राई यता यता
हेलो गाइस, नमस्ते। आज चाहिँ अब दामी भ्लग हुन्छ है, तपाईहरुले हेर्दै गर्नु होला होइन।
टक्क यहाँनिर गोड्याङ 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 जाने हो टक्क।
फलो मी
यो चाहिँ हाम्रो घोडा, हाम्रो फिर्केलाई सुर्क्याउँछ ब्रोले। म पछाडि बस्छु, गफ ठोक्छु, हाँस्दै हल्ला गर्छु
हल्ला गर्छु, म राइडर गर्छु, अनि भ्लग सम्पन्न हुन्छ।
टक्क।
लिङ्किमले एडिट गर्छ, हाल्छ, म हेरेको हेरेँ।
अब बुढाले चट्ट घुमाउँछ।
यो यात्रामा चाहिँ
यो नदेखाउनु अरे, यता पछाडिको भाग
खाने पिउनु त्यस्तै लाग्छ।
हातिराजा अरे, सोरेर तल झारिन्छ है हिँड्ने मान्छेहरूलाई। ओके, अब म टक्कसँगले यहाँनिर चढ्छु, म बाइकमाथि चढ्छु। मेरो चढाइ लेडिज चढाइ हो, थामिन्छ।
गाह्रो पर्यो त हौ थाम्न त यार।
सर जाने हो। यो तलको भेटनरी हो, ताप्लेजुङ भेटनरी। टक्क हामी माथि जान्छौँ बजार, बजारदेखि चट जान्छौँ। हामीले बाइकमा पेट्रोल फुल पेट्रोल भरिसकेको छौँ है।
यहाँ चाहिँ यस्तो
ब्रो डुकमा सर आउँदा त मजा आउँछ यार। ओके गाइज, अहिले चाहिँ भने हामी है टक्कसँगले दोकमेदेखि पाँचथरसम्मको लागि हामी हिँडिसकेका छौँ। ब्रो डिबी राईसँग म पदम लिङ्खिम है, पदम भ्लगमा हार्दिक स्वागत छ तपाईँहरूलाई। अत्याधिक धेरै माया गरिदिनु होला हामीलाई। आज हामी वहाँ पुगेर तपाईँहरूलाई देखाउनेछौँ। हामी आज पाँचथरको विशेष ठाउँमा जाँदैछौँ। अघि पनि मैले भनिसकेको छु
सस्पेन्स दर्शकहरूलाई सस्पेन्स
गाइज। हाम्रो यो हेलिप्याडको गेट तल देख्न सक्नुहुनेछ है। अब हामी यसरी बिस्तारै जहिले पनि यो गेटको यो भ्लगमा आउने गर्दछ, किन भन्दा हामी ताप्लेजुङवासी हो। यही गेटबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सो नेपालको झन्डा देख्न सक्नुहुनेछ यहाँनिर है। ताप्लेजुङ जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद छ।
भनेर
यसरी हाम्रो यात्रा सुरु हुन्छ पाँचथरसम्मको। यस्तो तरिकाले गइँदैछ हामी, यस्तो तरिकाले गइँदैछ गाइज है। हामी जाँदैछौँ, अहिले पनि रोडमा छौँ। एकदम बाइक हाँकेको हाँकेकै पछाडि बसेको बसे मजा छ। हेलो गाइज, हामी चाहिँ अहिले काबेली पुग्यौँ
काबेलीको जनसङ्ख्या
टक्क। यहाँ तल मान्छे पोलिरहेको रहेछ है, मान्छे टक्क पोलिरहेको छन् तल। मलामीहरू टन्नै, मलामीहरू लास्ट हो सब ताप्लेजुङको मान्छे यता। हामी चाहिँ पुल पारी यहाँनिर फोटो खिच्ने क्रम चलिरहेको छ टक्क।
बाइकमा गाडीमा यता
यो पुल काबेली सरकार।
सरकार।
हामी अब उकालो सुइँ जाँदैछौँ। अहिले चाहिँ हामी पाँचथर प्रवेश गरिसकेका छौँ। काबेली पुल हामीले कटिसकेका छौँ गाइस। अब हामी केही समयपछि हाम्रो गन्तव्यमा पुग्नेछौँ है।
ओके गाइज, अहिले चाहिँ भने हामी पाँचथरको काबेली बजारमा पुग्न आँटेका छौँ। यहाँनिर टक्क तीर्थयात्रीहरू ताप्लेजुङमा अत्याधिक धेरै आउन थालेको छ। यसरी गाडीभरि, बाटोभरि गाडीहरू देखिन्छ। अत्याधिक धेरै गर्मी रहेछ गाइज। हामी काबेली बजारमा पुगेका छौँ। हामी अब टक्क चिसो खान्छौँ, लास्टै गर्मी लागिरहेछ, कोक खान्छौँ, त्यसपछि हामी फेरि उकालो लाग्नेछौँ। काबेली बजार हामी पुग्यौँ। हामी लास्टतिर बाइक बिसाउँछौँ।
आज त यतै बिसाउँ यार।
यहाँनिर टक्क हामी बाइक बिसाएर चिसो खाने हो, चिसो खान्छौँ अब टक्क बाहिर बसेर। कोक दिनु न, कोक दिनु न।
गर्मी छ, काबुली हो यो। नेपालमा वर्षा यसरी च्यापेर होइन, टिस्यु पेपर हो।
चट्ट अब। ओके गाइज, अब चाहिँ भने हामी सिङ्गापुर, पाँचथरको सिङ्गापुर बजारमा हामी पुग्न लागेका छौँ। टक्क यस्तो तेर्सो बाटो छ सिङ्गापुर पुग्ने बेलामा झापाको याद दिलाइदिन्छ यो बाटोले। देख्न सक्नुहुनेछ सिङ्गापुर बजार त्यो परको यस्तो मर्किरहेको छ हाम्रो बाइक। सिङ्गापुर बजार पाँचथर पुग्यौँ। अझै माथि जाने हो, हाम्रो पुग्ने बाटो अझै माथि छ।
अब भालु चोकबाट
अब टक्क भालु चोक आउँछ, भालु चोकदेखि गणेश चोक आउँछ, गणेश चोकदेखि हामी पुग्छौँ लगभग लगभग है गाइज। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। कदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइज। ओके, अब चाहिँ भने हामी पाँच थरको भालु चोक बजार प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुनेछ पाँच थरको यो भालु चोक बजार। अब त्यसपछि हामी गणेश चोक आउनेछौँ। यस्तो छ बजार, निकै ठुलो छ भालु चोक बजार। यसपछि हामी गणेश चोक पुग्नेछौँ। गणेश चोकदेखि हामी थोरै समयपछि हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। हामीले भालु चोक बजार क्रस गरिसकेका छौँ। हामी गणेश चोक, पाँच थरको गणेश चोक प्रवेश गरेका छौँ। गणेश चोक देख्न सक्नुहुनेछ तपाईँले पाँच थरको। यहाँबाट थर्पु जान्छ बाटो, च्याङथापु जान्छ, यहाँदेखि छुट्टिन्छ है गाइज। टक्कसँगले
है सही
यहाँबाट छुट्टिन्छ। यहाँ हामी जान्छौँ सिधै बिर्तामोड जाने बाटो जान्छौँ हामी। टक्क ठाउँ यस्तो छ, बाटो यस्तो छ।
क्रसिङ भइसकेका छौँ। बिस्तारै नानी बच्चाहरू रोडको छेउछेउमा रनिङ गर्छन्, अलिकति गाह्रो छ यो अवस्थामा। My God guys, हामी अब चाहिँ भने पुग्न आँटेका छौँ गन्तव्यमा। पाँचथरमा यस्तो रन्केर हामी कुदिराखेका छौँ गाइस, अत्याधिक धेरै रन्किरहेको छौँ हामी। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनु होला, सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तो यस्तो भिडियो तपाईँको नोटिफिकेसनमा पाउनको लागि इन्टरटेनमेन्ट खालको भिडियोहरू आउने गर्छ, रमाइलो खालको भिडियोहरू आउने गर्छ।
यही हो लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेशद्वार।
ओके गाइस, एकछिन बिचमा। ओके गाइस, यहाँनिर हामी आएका छौँ है, हिलिहाङ दरबारतिर हामी आएको हो।
निर्माणाधीन छ, उल्लु पनि बसेको छ दरबार।
विशेष गरेर यहाँनिर आइपुगेपछि मात्र यो तपाईँहरूलाई होइन जानकारी गराएको हिलिहाङ दरबार हामी आएको छौँ। लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेशद्वार भनेर यहाँनिर टक्क लेखेको छ। यो निर्माणमै छ अहिले, यो भइसकेको छैन, यहाँनिर देख्न सक्नुहुनेछ। अब हामी यहाँदेखि हामी अगाडि लाग्नेछौँ। आज हामीले हिलिहाङ दरबारभित्र जे जे देख्छौँ त्यो त्यो तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ है गाइज। मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला है। ओके, अहिले हामी भनेको होइन हिलिहाङ दरबार गेटमा छौँ है टक्क। यसको विशेषता के हो त भनेर हाम्रो ब्रोले भनिदिनेछन् है आज।
यसको पुरा विशेषता चाहिँ मलाई अझै धेरै थाहा छैन, तर मैले सुनेको अनुसार चाहिँ हिलिहाङ राजाले यो हिलिहाङ दरबारमा राज्य गर्नुहुन्थ्यो अरे। योभन्दा धेरै वर्ष अगाडिको कुरा हो। अहिले त इतिहास मात्रै छ। अब त्यही इतिहासलाई अब यहाँ अहिले संरक्षण गर्ने कुराहरू भइरहेको रहेछ। अधिक पुरातात्विक महत्त्वको ठाउँ, पुर्खाहरूले राज्य गरेको ठाउँ हिलिहाङ दरबार। आज हामी पनि भ्रमणका लागि निस्केका छौँ, जस भ्लगिङ गर्दैछौँ, तपाईँहरूलाई देखाउन चाहन्छौँ। ओके, यति नै मैले पनि जानकारी पाएको छु है तपाईँलाई।
ओके गाइज, अब हामी हिलिहाङ दरबार प्रवेश गेटदेखि हामी अगाडि लाग्छौँ। हिलिहाङ योङ्हाङ दरबार प्रवेश गेट भनेर यहाँनिर लेखिएको छ। हिलिहाङ राजाको चाहिँ राजाले राज गरेको ठाउँ होइन, ऊ बस्ने ठाउँलाई अहिले जगेर्ना गरेका छ। त्यो ठाउँ हामी जाँदैछौँ, लैजाँदैछौँ तपाईँहरूलाई। भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। देख्न सक्नुहुनेछ हिलिहाङ प्रवेशद्वारदेखि भित्र यस्तो कच्ची बाटो रहेको छ, कच्ची रोड छ, सडक यस्तो छ। हामी जाँदैछौँ, कस्तो छ हामी पनि पहिलोचोटि जाँदैछौँ। हामी पनि पहिलोचोटि यो ठाउँमा चाहिँ भ्रमण गर्दैछौँ। हिलिहाङ दरबार जाँदैछौँ हामी, हाम्रो राजा बस्ने ठाउँ।
अब उहिलेका राजा राजौटाहरू कहाँ बस्थे, कस्तो छ त्यो पुरातात्विक महत्त्वको ठाउँ हेर्नलाई, अवलोकन गर्नलाई जाँदैछौँ गाइस। तपाईँहरूलाई पनि हामी अवश्य देखाउनेछौँ।
यस यस पहिलेका हाम्रो पुर्खाउली राजाहरू कस्तो तरिकाले बसेका थिए, कस्तो ठाउँमा बसेका थिए भनेर हामी यो अवलोकन गर्न जाँदैछौँ। सँगसँगै तपाईँहरूलाई पनि लिएर जाँदैछौँ। तपाईँहरूलाई पनि देखाउनको लागि यो हामीले भिडियो गरिराखेका छौँ। यदि मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला है। केही हाम्रो कमी कमजोरी भएमा कमेन्ट गर्नुहोला, ताकि हामीले पनि कमी कमजोरीलाई सुधार्ने मौका मिल्नेछ।
बाइकै जान्छ? जान्छ? ल ल।
ओके, हामी फेरि रिटर्न आयौँ। यहाँदेखि फेरि हामी यता जान्छौँ। यहाँनिर दुई तिनचोटि हामी घुमिसक्यौँ, किनकि हामीलाई थाहा नभएपछि। सो अब चाहिँ लगभग लगभग हामी पुगेको हो कि भन्ने अनुमान गरिराखेका छौँ, किन भन्दा यहाँनिर एउटा सानो गेट देख्यौँ हामीले। यो गेट प्रवेश गरिसकेपछि चाहिँ हामी लगभग हिलिहाङ दरबार भित्रै हामी प्रवेश गर्छौँ कि जस्तो लागेको छ। Welcome स्वागत छ। ओके, हामी गेटदेखि भित्र छिरिसक्यौँ। गाइस यस्तो रहेछ ठाउँ, यहाँनिर जङ्गल घारी नै रहेछ, जङ्गल घारी नै भन्दा फरक पर्दैन। म गाइस हिलिहाङ दरबार यहीँ हो? ओके, हामी हिलिहाङ दरबारतिर पुग्यौँ। ट्र्याक्टर त डेन्जर ठाउँमा पो रोक्नु भएको छ त हौ। यहाँनिर बाटो अवरुद्ध भएको छ, देख्न सक्नुहुनेछ। यहाँनिर हिलिहाङ योङहाङको शालिग मूर्ति रहेको छ। गाइस यस्तो ठाउँमा बसेर राज गर्नुहुन्थेछ, डाँडामा रहेछ। यो चाहिँ पुरै
देख्नुहोस् तपाईँहरूले, हेर्नुहोस्,
बन्दै रहेछ, दामी बन्दै रहेछ यहाँनिर। ओरिजिनल पुरानो चाहिँ कहाँ छ?
खोइ सोध्नुपर्छ के होला नि अर्जुनले
चट्ट यो त नयाँ बनाएको हो नि त हिलिहाङ दरबार है।
हिलिहाङ भन्ने मान्छे हेर कता उता हो
पुरानो कता हो? ए यहाँ माथि छ, अहिले पनि छ। ओके, यो चाहिँ नयाँ रहेछ, नयाँ यहाँ भवन बनिरहेछ। यहाँनिर हाम्रो हिलिहाङ योङहाङको शालिग रहेको छ।
राजा
यहाँनिर केही कुरा म पढेर त सुनाउँदिनँ, म तपाईँलाई टक्क उसको जन्म मिति मृत्यु सबै कुरा यहाँ होला, यहाँनिर पढ्न सक्नुहुनेछ। मैले थोरै पुस गरेर तपाईँले यहाँनिर पढ्न सक्नुहुनेछ। गाइज
कान्थर झापा
देख्न सक्नुहुनेछ हिलिहाङ राजाको मूर्ति। बाबै निकै कडा थिएछन्, किन भन्दा यहाँ तरवार देख्न सक्नुहुनेछ। उयो एउटा गोली गट्ठा छेक्ने
ढाल
टक्कसँगले धनुषहरू छ।
धनु,
गाइज
उहिलेका राजाहरू धनुधारी हुन्थे।
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्दैछ है? हामी हिलिहाङ टक्क हिलिहाङ दरबारभित्र छिरिसकेका छौँ। हामीले यहाँनिर पछाडि रहेको दरबार होइन, अहिले नयाँ भवन बनाउँदै रहेछ, बन्दै रहेछ।
पुरानो दरबार हेर्न हिँड्दैछौँ हामी,
अब चाहिँ हामी नेचुरल पुरानो दरबार पनि रहेछ यहाँनिर, त्यो पुरानो दरबार नै हो विशेष गरेर यहाँको हेर्नुपर्ने
हेर्नुपर्ने ऐतिहासिक कुरा चाहिँ त्यो हो, महत्त्वको कुरो त्यो।
चाहिँ। ल बोलौँ केही कुरा, हाम्रो डिबी राईलाई निकै कुरा थाहा छ यहाँको बारेमा।
मलाई त्यत्रो धेरै त ज्ञान छैन, मैले अघि जति भने त्यति नै हो सुनेको चाहिँ। तर पनि हिलिहाङ राजाले राज्य गर्नुभएको ठाउँ अनि त्यो दरबार आज संरक्षण भइरहेको छ, यसको सम्वर्धन भइरहेको छ। यो चाहिँ एकदमै खुसीको कुरा हो, धेरै खुसी लागेको छ आज हेर्न पाइयो। यो पुस्ताले आएर यो कुराहरू हेर्दैछौँ, देखाउँदैछौँ गाइज। यस्ता पुराना कुराहरू, ऐतिहासिक कुराहरू हामीले संरक्षण गर्न आवश्यक छ।
यहाँनिर पनि बन्दै रहेछ भवनहरू।
पुरानो पुरानो दरबार अझै माथितिर हो।
यही मासतिरको दाजु, हो यही घर। ओके, पुरानो दरबार। अब हामी जाँदैछौँ अगाडि, भिडियोलाई देखाएर हामी जाँदैछौँ।
अझै हात बबाल रहेछ
यहाँनिर नयाँ भवनहरू एकदमै मजाले बन्दैछ, संरक्षण हुँदै रहेछ हिलिहाङ दरबारको यो यहाँनिर।
यहाँ पनि केही कुरा लेखिएको छ, यहाँ पढिदिउ गाइज।
ल
लिम्बुवानका अन्तिम राजा हाङ हिलिहाङ योङहाङको दरबार प्यागोडा शैली भवन निर्माण शिलान्यास पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री तथा प्राविधिक प्रतिनिधि तथा सभा सदस्य माननीय श्री बसन्त कुमार नेम्बाङको बाहुलीबाट सुसम्पन्न भयो। 2078 कार्तिक 18 गते बिहिबार। यसरी यो शिलान्यास भइसकेर अहिले कार्यहरू पुरै सुरु भइरहेको छ, हुँदैछ।
ओके, यहाँनिर यो पनि पुरानो दरबार हुनसक्छ, हिलिहाङ दरबार,
यो हिलिहाङ पुरानो दरबार भन्ने यहाँ
प्यागोडा शैली अरे निर्माणाधीन भवन, यस्तो खालको भवन बन्ने जस्तो देखियो।
प्यागोडा शैली हो, यो चाहिँ उहिलेको नि हौ,
यहाँ चाहिँ चाबी लगाइएको रहेछ। यो हिलिहाङ दरबारै होला, यो धेरै पुरानो। यहाँनिर यस्तो ठाउँ रहेछ, यहाँ ढुङ्गा
ओखल कुट्ने ठाउँ।
यहाँ देख्न सक्नुहुनेछ यो खालको घर छ।
ल गाइस, यताभित्र
हामी अलिक मासतिरदेखि पनि देखाउनेछौँ। यो भित्र के छ त देख्न सक्नुहुनेछ। यस्तो रहेछ यो भित्र। सायद हाम्रो हिलिहाङ योङ्हाङ चाहिँ यहाँनिर पनि बस्नुहुन्थ्यो होला, अझै माथि हुनसक्छ अर्को दरबार।
एकदमै संरक्षणको खाँचो परेको देखिन्छ। यो हेर्दाखेरि नै जीर्ण भएको छ, भत्किएको अवस्था हो, तर संरक्षण भइरहेको छ है त।
यो घर यस्तो रहेछ।
अब तर यसलाई कसरी बचाउने भन्ने प्रश्न नै गम्भीर हो। तर यसलाई यही संरचनामा तर अझै नयाँ ढङ्गले गर्दाखेरि राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
यतापट्टि म निस्किन्छु। यो चारवटा ढोका रहेछ यहाँनिर, टक्क चारवटा ढोका रहेछ यहाँनिर यो दरबारको। यहाँनिर यो पुर्खाहरूले यहाँनिर टक्क पुज्ने
आशाको
आशाको प्रतीक भनेर भन्दा हुन्छ, यहाँ ढुङ्गामा लेखिएको छ। ओके, यो यहाँनिर एउटा
इतिहास पुरुष राजा हिलिहाङ योङ्हाङको बारेमा।
यो पढ्न सक्नुहुनेछ तपाईँले।
जन्म विक्रम सम्वत 1883, शासनकाल 30 वर्ष, मृत्यु 1844 पूर्ण भएको छ। नेपालका इतिहासमा नेपाल एकीकरण गर्ने सन्दर्भमा पटक पटक 17औं पटक गोर्खा लिम्बुवान बीच युद्ध भए तापनि एक आपसमा हार जित नभई स्वत अधिकारसहित लिम्बुवानका अन्तिम राजा इतिहास पुरुष हिलिहाङ योङ्हाङले नै सहजीकरण गरी वर्तमान नेपालको स्वरूप बन्न सक्नु भएको थियो भनेर यो ऐतिहासिक एउटा घटनाक्रमलाई यहाँ उल्लेख गरेको रहेछ। यो एकदमै महत्त्वपूर्ण कुरो हो।
ओके, देख्न सक्नुभयो, तपाईँले पढ्न सक्नुहुनेछ। यहाँ मैले स्क्रिनमा निकै सेकेन्ड यहाँनिर राखेको छु। के यस्तो ठाउँ छ रहेछ यहाँनिर। मैले यो पुरानो भवन देखाउन चाहेँ यहाँ माथिबाट यो खालको देखिन्छ। यो धेरै पुरानो भवन रहेछ, यो हिलिहाङकै पालाको हुनसक्छ। यहाँ नयाँ नयाँ भवनहरू बनिराखेको छ। यो
यो पुरानो घरको अवशेष हो, तर यसलाई केवल संरक्षणको लागि अलिकति यस्तो थियो भनेर गरिएको मात्रै छ। यो एउटा भवनै हो। अनि यो पनि भग्नावशेष, यसलाई संरक्षण गरियो। त्यहाँ एउटा भग्नावशेषको रूपमा रह्यो। एकदमै वरिपरि त्यतिखेरको कारिगरहरूले एकदमै मजाले के भन्ने अब यसलाई
यस्तो ठाउँहरू रहेछ, टक्क वालहरू लगाइएको छ यहाँ, यस्तो सानो ठाउँ ठाउँमा है होल बनाइएको छ।
वाल लगाइएको रहेछ बारी।
यो
सायद यो चाहिँ राजाको सुरक्षाको निम्ति हुनसक्छ यो दरबारभित्र। अनि त्यतिखेर राजालाई सुरक्षाको निम्ति यहाँ सायद सैनिकहरूले ड्युटी गर्ने अवश्य हो। यहाँ धनुधारीहरू यहाँ खडा भएको
देख्न सक्नुहुनेछ। यहाँनिर यस्तो रहेछ,
काँडसहित खुँडा र तरवार लिएर पुर्खाहरूले आफ्नो राज्य आफ्नो अस्तित्व कायम गर्नको निम्ति गर्नुभएको एउटा के भनौँ स्थल आज संरक्षण हुँदै गर्दा पनि धेरै खुसी लागेको छ।
यस्तो ठाउँ रहेछ
यस्तो अल्गो किल्लामा चाहिँ दुश्मनहरूले पनि कब्जा गर्न सक्दैन, किनभने यहाँबाट खुँडा र तरवारसँग चाहिँ साथीहरूले फाइट गरेपछि कसैको केही नलाग्ने अवस्था छ।
हिलिहाङ दरबार। मिस्टर डिबी राईले यहाँको बारेमा केही कुरा भन्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ। म पछाडिदेखि भिडियो गरिराखेको छु।
ल
यो ठाउँको बारेमा सबै हामीलाई थाहा नभएको कारणले सबै कुरा तपाईँहरूलाई जानकारी दिन सक्यौँ। यहाँनिर एउटा के यो के भनेर भन्नु पर्यो, मन्दिर देवी आस्थाको प्रतीक
यो केन्द्र सांस्कृतिक एउटा केन्द्र रूपमा स्थापित यो रहेको पाइयो।
यो यस्तो रहेछ। यहाँनिर यो देवी भएपछि दरबार त्यो तलकै हुनुपर्छ है
हुनुपर्छ होइन, त्यो अनि यो
गाइज। अनि यो चाहिँ संरक्षणको लागि नै यो बारिएको रहेछ।
पर्खिरहेको छ संरक्षणको पर्खाइमा।
यो चाहिँ हिलिहाङको पालामै यो बारेको हो कि क्या हो?
यसको टाइटल राम्रो बन्न सक्छ, हिलिहाङ दरबार संरक्षणको प्रतीक्षामा।
हामी यहाँनिर टक्कसँगले देखाउन कोसिस गर्छौँ जति देखिन्छ।
प्रक्रिया सुरु भइरहेको
यस्तो ठाउँमा हाम्रो हिलिहाङ राजाले चाहिँ बसोबास गरेको ठाउँ रहेछ, देख्न सक्नुहुनेछ। यो ठाउँमा बसेर चाहिँ राज गर्नुभएको रहेछ है गाइज।
किल्लाको उच्च भाग
यस्तो अवस्थामा छ अहिले हिलिहाङ दरबार। यहाँनिर अब चाहिँ निकै व्यवस्थित तर कृत्रिम खालको दरबार बन्दै रहेछ। यहाँनिर अफिसहरू नै हुनसक्छ यहाँनिर दरबारको रोक चेक गर्ने ठाउँ, तर
भव्य भव्य भवन बनिरहेको अवस्था। दरबार चाहिँ तल साह्रै राम्रो आकारमा आउँदैछ
एकदमै राम्रो र ओरिजिनल चाहिँ हाम्रो दरबार त्यो नै रहेछ। यहाँनिर केही बन्दै थियो होला त्यो खेर, तर यो बनाउँदा बनाउँदै बिचमा रोकिएको काम। इँटाहरू ऊ त्यहाँनिर
होइन। यसको मतलब यो के हुनसक्छ भने नि, खास दरबार चाहिँ यो हो होइन।
थुप्रिरहेछ।
यो दरबारमा रहँदा रहेको कारण त यो दरबार भत्काइयो अथवा भत्किसकेको कारणले यसलाई चाहिँ यो आकारको थियो, यस्तो थियो भनिकन यो अवशेषलाई राखिएको।
ए
किनभने हामीले नारायण
भनेपछि दरबार यो हुन सक्छ होइन त?
हिटीलाई हेर्छौँ भने अहिले त्यो सबै भग्नावशेष भत्काएर केवल यस्तै मात्रै राखिएको छ कि
ए भनेपछि यो नै हो
हुनसक्छ, यो हुनसक्छ दरबार।
दरबार, यो हुन सक्छ।
किनभने यो चाहिँ चौतर्फी वालले पर्खालले घेरिएको कारणले बिचबिचमा ड्युटी पोस्ट, अब अहिलेको भाषामा बङ्कर सुरक्षाको निम्ति राखिने त्यो भएको कारणले यही हुनसक्छ भन्ने चाहिँ हामीले यकिन गऱ्यौँ।
बङ्कर यो चाहिँ भनेको अहिले यहाँ थियो है भनेर चिनारी मात्र राखिएको हो होइन त?
अब यसलाई अब यो भवनलाई यहीँ स्थापना गर्न नसकेर तल बनिरहेको छ, तर सेम यसकै यहाँ अघि तल लेखिएको थियो कुनै के शैलीमा भन्ने छ, त्यही शैलीमा सायद तल बनिँदै गरेको हो। यो चाहिँ युमाना हिम खामसाङ खाम्माङ युमा खाम्माङ युमाना हिम भनेर यसलाई नामाकरण गरिएको रहेछ। पूर्व डियो स्टुडियो नामले यो अनावरण गर्नुभएको रहेछ।
ओके, अब यस्तै रहेछ हिलिहाङ दरबार, हिलिहाङ योङ्हाङको जन्म थलो भन्दा पनि कर्म थलो।
नाम कर्मथलो जन्मथलो राजा जन्मिनु भएको
के मैले त केही भन्नु आउँदैन मलाई त होइन।
लगायत कुछ बोलो, किनभने लिम्बूहरूको दरबारमा आएर एकदम खुसी भएर नाचिरहेको छ। पुर्खाहरूको दरबारमा आएर यति खुसी,
ओके गाइस, हामी आज हिलिहाङ दरबारमा छौँ।
तर यो हाम्रो गिम्बल चाहिँ हलिरहेको अवस्था हो।
यो ठाउँको अवलोकन हामीले गऱ्यौँ। यो ठाउँमा चाहिँ टक्कसँगले यस्तो यस्तो ठाउँहरू रहेछ भनेर तपाईँहरूलाई देखाउने कोसिस गरेका छौँ आज। तपाईँलाई यो भिडियो कस्तो लाग्दैछ? नयाँ नयाँ भवनहरू बन्दै रहेछ यहाँनिर, पुरानो भवन त्यहाँनिर एउटा रहेछ, हिलिहाङ दरबार यही हुनसक्छ। यहाँनिर एउटा यस्तो खालको आकारको थियो है भनेर यो एउटा छोटो यही है भन्ने एउटा नमुना बनाइएको रहेछ होइन।
नमुना नमुना यसलाई अलि लामो गर।
हिलिहाङ राजाले यहाँ बसेर राज गरेको ठाउँ रहेछ यहाँनिर टक्कसँगले। उहिले त बन्दुक थिएन, तिर, भाला, खुँडा, तरवारले काट्नुपर्ने रहेछ है।
भाला तिर खुँडा तरबार
त्यो अलिक अघि शालिग मूर्तिमा देख्नुभयो गाइस, हामीले अब देखेको थियौँ न। लाली गुराँसहरू पनि मजाले फुलेको रहेछ यहाँ, टक्क कम्पाउन्डहरू मजाले यहाँनिर घेरिएको रहेछ। यस्तो यस्तो ठाउँहरूलाई संरक्षण गर्नुपर्छ र यहाँनिर संरक्षणकै लागि भनेर यहाँनिर भवनहरू बनिराखेको रहेछ। यस्तो यो अवलोकन गरिराखेका छौँ हामीले। तपाईँहरू यहाँनिर आउन सक्नुहुन्न होला कतिपय मान्छेहरू, यही भिडियो हेरेर तपाईँहरूले कस्तो रहेछ भनेर जानकारी लिन सक्नुहुनेछ है।
कस्तो रहेछ हेर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ।
अब हामी लाग्छौँ कि कसो गरौँ?
अब हामी लाग्छौँ रहेछ।
अब हामी लाग्छौँ, हामीले जे देख्यौँ तपाईँहरूलाई त्यो देखाउने कोसिस गरेका छौँ। अझै हामीले देखाउनेछौँ, हामी अझै तल जानेछौँ, नयाँ भवनहरू बनिरहेको रहेछ त्यहाँनिर जानेछौँ है। विशेष मेन ठाउँ भनेको यो नै रहेछ होइन। टक्कसँगले अब
ल त हामी यहाँबाट निस्किसक्यौँ, किनभने अब यो यहाँबाट हामी निस्केको।
टक्क हामी निस्केको यो ठाउँदेखि होइन त मिस्टर डिपी सर।
ल गाइस,
हिलिहाङ दरबार हामीले भ्रमण